सानालाई चलाउँछन् नि छुरा, जति पीडा पायो झन् समाज उति हाँस्ने। यो कस्तो जिन्दगी, यो कस्तो जिन्दगी, यो कस्तो जिन्दगी, यो कस्तो जिन्दगी।
चोखो माया गर्छु भन्दा पहिले आउने जात, जति दुःख गरे पनि खाली हुने हात।
यो समाजमा दुखी गरिब कसरी हो बाँच्ने, यो समाजमा दुखी गरिब कसरी हो बाँच्ने, जति पीडा पायो झन् समाज उति हाँस्ने। यो कस्तो जिन्दगी, यो कस्तो जिन्दगी, यो कस्तो जिन्दगी, यो कस्तो जिन्दगी, यो कस्तो जिन्दगी।
दुई दिन बाँच्नलाई यत्रो सङ्घर्ष, मुखियाको छोरीसित लभ गर्ने, मेरो फुल जस्तो छोरीसित।
त्यही त मुखिया बा, यो सानेलाई त्यत्तिकै छोड्नु चाहिँ हुँदैन मुखिया बा। बिर्को खोल्यो।
ए टुपी हतियार लिने,
मुखिया बा, टक्क पारेर तपाईँ चिन्ता नगर्नु, हामी पुरा तयारीका साथ आएका छौँ।
हो त।
मेरो फुल जस्तो छोरीलाई मायाजालमा फसाएर त पानी नचल्ने जातले मुखियासित जोरी खोज्ने, अब यसको परिणाम राम्रोसित थाहा पाउँछ।
मुखिया बा, म अबदेखि तपाईँको छोरीसँग भेट्दा पनि भेट्दिनँ, बोल्दा पनि बोल्दिनँ। मलाई तोल्दिन्न, अब त तोल्दिन्न।
हेर साने, तेरो काल मेरो हातमा लेखिया रहेछ, अब त बाँचेस्।
मुखिया बा, अबदेखि म तपाईँको छोरीसँग बोल्दा पनि बोल्दिनँ, भेट्दा पनि भेट्दिनँ। मलाई तोलिदिनु नै अब त।
मुखियाको छोरीसित लभ गरेपछि परिणाम देख्यौ अहिले त?
छोड्नुहोस्, के गर्नुभएको बुवा यो तपाईँले? होइन ए सोनिया, किन हस्याङ र फस्याङ गर्दै दौडिँदै आछस् त?
किन हुनु नि, उहाँ तेरा बाले सानेलाई मार्न लागेको छ।
होइन के भन्दैछस् त यो?
हो, म सत्य भन्दैछु, ल सुन।
ए हो र, कुरो यस्तो पो हो। ल कुरो के रहेछ म गएर बुझेर आउँछु नि त एकचोटि।
हो नि, ल ल।
अलिकति दया माया पाप धर्म भन्ने कुरा त हुनुपर्छ नि। यदि यो खुकुरीले सानेलाई हान्नुभन्दा पहिला मलाई हानेर देखाउनु। सानेले मलाई होइन बुवा, मैले सानेलाई माया गर्छु।
के भन्दैछ छोरी त?
हो बुवा, म जे भन्दैछु ठिक भन्दैछु।
ल ठिक छ, टुपी र ओके, ल सानोलाई छोडिदे।
हस्।
ल हस्।
बिर्को खोलेर।
यो कस्तो जिन्दगी।
म मुखिया हुँ, मुखियाको आँखामा हेरेर कसैले आँखा जुधाउन सकेका थिएन। आज तेरो छोरी कुकुरले गर्दाखेरिमा म मुन्टो उठाएर हिँड्न सकिनँ।
राम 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 राम, कति कराएको बिहान बिहानै म सम्झाउँछु भनिरहेको छु त गौरीलाई। जहिले पनि तपाईँहरूको यो किचकिच मलाई मन पर्दैन आमा। अनि कुन शास्त्रमा लेखेको छ त सानो जात त ठुलो जात भनेर? कसैलाई मन पराउनु माया गर्नु पाप हो र बुवा?
सानेलाई भन्दा पहिला तँलाई सिधाइदिन्छु, बाँच्नलाई यत्रो सङ्घर्ष।
यसरी नै सधैँ तपाईँहरूको किचकिच सुनिराख्नु भन्दा त बरु म आफै बाटो लगाइदिन्छु।
आज यही दिन देख्नु रहेछ।
हुर्काएँ, बढाएँ, पढाएँ।
राम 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 राम, कति कल झगडा, छोरी पाउने बाबाआमालाई कहिल्यै सुख हुँदैन भने हो रहेछ। गौरी, ए गौरी, बाले भनेको कुरा त कमसेकम सुन, केही कुरै नसुनी हिँड्छ यो।
मुखिया बा नमस्कार।
नमस्कार।
झसङ्ग झस्किनु भएको त।
के कति कामले आयो? यहाँ बस।
अब के काम हुनु नि मुखिया बा, अब चाडबाड नजिक आइसक्यो, दसैँ आउँछ, तिहार आउँछ, ठुला ठुला चाडहरू। अब बाटोघाटो सबै झाडी झाडी भएको छ, दिउँसै हिँड्दाखेरि पनि सर्प लाग्ला भन्ने डर भइसक्यो। त्यो भएर यसो गाउँको चाहिँ बाटोहरू सफा गर्ने कि भनेर चाहिँ मान्छे खोज्दै हिँडेको। अब गाउँमा त अरू मान्छे त पाइँदैन, त्यही टुप्पी र ओके दुईजना बेरोजगार छन्, तिनीहरूलाई भेटेर यसो काम लगाउँ कि भनेर चाहिँ निस्केको।
अर्को हप्ता सबैजना मिलेर सफा गर्नुपर्छ।
अर्को हप्तासम्म कुर्ने कि नकुर्ने भन्ने कुरो हो। अब बाँकी त मुखिया बाको पनि आफ्नै ऊ होला।
ए मुखिनी, मुखिनी, चिया बनाइ लिएर त।
होइन होइन, चिया नखाउँ मुखिया बा, अलि हतार छ, गाउँतिर अरू पनि काम छ। अनि यसो बाटो परेको बेलामा चाहिँ मुखिया बालाई नमस्कार नगरिकन कसरी जाउँ भनेर चाहिँ छिरे हो। म लाग्छु, अर्को दिन चिया खुवाउनु मुखिया बा है त। मुखिया बालाई नमस्कार।
होइन है बुढा, कोदालो बोकेर चाहिँ कता हिँड्नु भएको नि? धान झारले खाइसक्यो, ती धनेको बाउ छोरालाई बोलाएर धान गोड्नु लाउनु पर्ने थियो। जहिले भोलि भोलि मात्रै भनेर हुन्छ?
हेर न, घरमा बस्दा बस्दा दिक्क लाग्यो, त्यही भएर अलिकता घर पछाडि त्यो सब्जी लाउनलाई खनौँ कि भनेर हिँडेको। यसो हरियो सागपात खान पाइन्थ्यो नि त, यसो लाउन पाएदेखि।
बल्ल बुद्धि आयो मेरो बुढाको, यो कुरा चाहिँ चित्त बुझे है।
म यति बुद्धिमानी नभएको भए उही बेलामा पल्टनमा मलाई दुश्मनले गोली हानेर मारिसक्थे। लाउरे हो लाउरे, खुकुरी भिरेर।
यति बारी त दिउँसो बुढाबुढी मिलेर खनुला नि, बरु जानुहोस् न ती धनेकामा। पैसा लाने बेलामा त धान गोड्नु धान काट्नु हामी सबै बाउ छोराछोरी आउँछौँ भनेको थियो त।
ए छोरी, छोरी यहाँ आइज त।
हजुर बुवा। हस् भन्नुहोस् त।
त्यो धनियाँ घरमा गएर धनियालाई सानेलाई यहाँ बुवाले तुरुन्त बोलाएको छ भनेर यहाँ लिएर आइज।
ए यी बा पनि आफै जानु नि, सानो काम पनि मलाई अराएर बस्नुहुन्छ। मेरो घरमा कति काम छ।
बाले भनेपछि मान न, खुर्को जा, अझ बासँग मुख मुलाएर बस्छ।
ल ल गएँ।
त्यहाँ गएर बाह्र पछाडि कुरा गरेर बस्ने होइन, यहाँ चाँडो आइज।
ओहो नमस्कार है नमस्कार लाउरे लाउरे दाइ लाउरे नि होइन, के कुरा हो?
नमस्ते नमस्ते।
मैले जानेको छु भनेर तपाईँहरू चल्दै हुनुहुन्थ्यो, कतै म आएर तपाईँहरूलाई अप्ठ्यारो त परेन?
अब देशै बेच्नलाई भए पो अप्ठ्यारो हो, खेतालाई बोलाउने कुरामा नि के को अप्ठ्यारो हुनु नि पासाङ?
म पनि फुर्तिलो छु, 2-4 दिनको लागि खेताल्नु चाहियो भने मलाई बोलाउँदा पनि हुन्छ।
अब के गर्नु पासाङ, तिमीलाई बोलायो भने नकद दिनुपर्ने होला। अब के गर्नु पासाङ, त्यो धनेले एक महिनाको लागि भनेर मसँग पैसा लिएर गएको थियो, घरमा चुलो बलेन, बच्चाले भात खान पाएनन् भनेर, त्यही भएर पैसा तिर्न सकिनँ भने पनि तपाईँको खेतबारीमा आएर काम गरिदिन्छु भनेको थियो। त्यसैले त्यो धनेलाई यहाँ ल्याउनलाई छोरीलाई मैले लिन पठाएको।
ओहो पुरै कुरामा मैले त भुसुक्कै बिर्सेछु, बाहिर बाख्रा बाँधेर आएको थिएँ, म त लागेँ है लाउरे ल भाउजू ल ल।
खुकुरी भिरेर लाउरेको जस्तो बुद्धि त कसको हुन्छ र?
मुखिनी, ए मुखिनी,
राम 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 राम, किन बोलाएको?
एकछिन म त्यहाँ लाउरी कहाँ गएर आउँछु। दसैँ पनि नजिकै छ, यसो खसी बोकाको कुरा गरेर आउँछु। त्यहाँ गौरी कतै फुत्किली, राम्रोसित हेर्ने, त्यो सानोलाई भेट जाली।
तपाईँ चिन्तै नगर्नु न गौरीको, म हेरविचार गरिहाल्छु नि। बरु उहाँ गएर तपाईँ अल्मलिएर बस्ने होइन, छिटो आउनु। म यहाँ बस्नुलाई घाँसपात गर्नु छ, अलि छिटो आउनु है।
ल ल, म तुरुन्तै गएर आउँछु। तिमी घाँस हालिदेऊ, घर आउँछ हेर। ल म गएर आउँछु।
यो बा पनि कहिले आउने हुन् कुन्नी, यति धेरै दिन भइसक्यो। मलाई धन्नै त्यो मुखियाले पलम धामै पो लाग्यो। त्यो दिन गौली आइल मलाई बताई यो दिनदेखि दिम्की क्या हो बन्दगी।
बिहे भइहाल्यो नि त साने मलाई।
ए गौली त आइज न बत, अनि के कति कामले आइज हाम्रो घरमा?
अनि के कति कामले हुनु नि साने, तँलाई साह्रै भेट्नु मन लागेर घरबाट लुकी लुकी आएकी नि।
ए कुला त्यस्तो पो हो। हेल न अब त मलाई भेट्न भनेर नआइदा के। हेल गौली, तल म अब यसरी भेट्नु हुँदैन। तेलो बा त लात्थे तुन लात्थे सँग दो पनि दलाउ त। अति थमैमा त नआएको भए मलाई त्यति नै माल्ने थियो तेलो बाले। त्यो बेला हामी नभेटेकै लाम्रो।
साने त भन्न मात्रै, म मेरो घरै छोडेर आउँछु। बरु हामी यो गाउँ छोडेर कतै टाढा गएर हाम्रो छुट्टै मायाको संसार बसाउन साने।
यो दिनदेखि दिम्की क्या हो भन्दा कि तलमा एक हुनलाई सम्भव छैन गौली। त पलित मुखिया खानदान, म दलित, कसरी सम्भव छ? अनि तलमा भेटेको कसैले देख्यो भने पनि तेलो बाला कुला लगाइदिन्छन्। तेलो बाला कुला लायो भने अनि ललाको मत्तिन्छ। त्यसैले त मलाई अबदेखि भेट्न नआइद गौली।
त यो के भनेको साने, तँलाई थाहा छैन म त बिना एक पल पनि बाँच्न सक्दिनँ भनेर? त जेसुकै भन् साने।
हेल गौली, माया पिलतीले भोको पेट अगाउँदैन। तेलो र मेरो जीवन थैली नै फरक छ। त थुकै थुकमा हुर्किएकी, मिठो मतिनो खाएकी, अनि मेरो घरमा के छ? म गरिब दलित, हाम्रो घरमा तेलो घरमा जस्तो थुक्क छैन गौली।
चुप साने, धेरै नबोल, अब एक शब्द पनि नबोल। मलाई अरू कुरा केही पनि थाहा छैन। मलाई जसरी भए पनि तेरो बना साने, म तेरो हुन चाहन्छु।
यो कस्तो जिन्दगी मेरो, आज आफूले मन पराएको मान्छे अर्कैको अँगालोमा पो छ। हुन त साने तँलाई के थाहा, मैले तँलाई कति माया गर्छु, कति मन पराउँछु, तर के गर्नु, म एकहोरो मन पराइरहेकी छु। तँलाई भन्न पनि सकेकी छैन साने। तँलाई सायद भनेको भए आज यो दिन देख्नु पर्दैन थियो होला मैले। खैर केही छैन, अब घर फर्किन्छु र बाले सोध्यो भने सानेको घरमा त कोही पनि छैन भनिदिनु पर्ला।
चाहना त मलाई पनि थियो नि गौरी, सँगै जीवन बिताउने। तँलाई के गर्नु, आकाश र धरती कहिले एक भएको थाहा छ तँलाई? त आकाशको धुन होस्, म घाम, घाम र धुन कहिले एक हुन सक्दैन। यो जिन्दगी दिम्की क्या हो बन्दगी।
आकाश र धरतीको भेट एक होस् नहोस्, तर मलाई जसरी पनि तेरो बना साने। ल अहिलेलाई म घर जान्छु, घरमा आमाले खोज्दै होला है।
ल ल दा,
राम्रोसँग बसेस् है।
तँलाई एउटा कुरो थाहा छ हो कि टक्क लाएर?
अब भने पो थाहा हुन्छ के कुरो हो बिर्को खोलेर।
मलाई त पहिले पहिलाका बुढापाकाले भनेको कुरो सोह्रै आना ठिक जस्तो लाग्यो, टक्क लाएर।
होइन टुपी, तैँले कसको कुरा गरिरहेछ? मैले त कुरै बुझेन बिर्को खोलेर।
हामीले खुवाइ बिर्को खान नपाएको नि 8-10 दिन भयो। त्यो किस्ने र मैतेको अनुहार हेरेर हाम्रो साइदै बिग्रो टक्क लाएर।
त्यही त भन्ने टुप्पी, ती बिहे गरेको पनि वर्षौँ भइसक्यो, बालबच्चा पनि एउटा भएको होइन है। त्यो गाउँ समाजले भन्थ्यो क्या, बालबच्चा नहुनेहरूको मुख हेऱ्यो भने त के लोदर लाग्छ रे भन्थ्यो, हो कि क्या हो है टुप्पी बिर्को खोलेर।
हो त,
के भनिस् र के भनिस् र टुप्पी र ओके तिमीहरू? अब कृष्ण र मेरो अनुहार देख्दाखेरि तिमीहरूलाई साइड नपर्ने भयो होइन?
हामीले त्यस्तो के भन्नु खोजेको नि होइन है, है है है।
के अरे के अरे, अझ भाग्छस्? पक, तिमीहरूलाई मैले जानेको छु कुचुमहरू।
यो कस्तो जिन्दगी।
ओहो लाउरी भाउजू नमस्कार है।
नमस्ते बाबु।
के बढाउँदै हुनुहुन्छ?
हजुर।
लाउर हुनुहुन्न?
हुनुहुन्छ बाबु भित्र।
ए एकचोटि बोलाइदिनु नि त, सानो कुरा गर्नुपर्ने थियो।
के काम थियो र? ए हुन्छ बाबु, बस्दै गर्नुहोस् न है, म बोलाइदिन्छु।
हस् हस्।
बुढा, ए बुढा, अर्जुन बाबु बाहिर आउनु भएको छ, जानुहुन्छ अरे।
हजुर हजुर। ए ल ल ल।
ए अर्जुन बाबु नमस्ते नमस्ते।
लाउर दाई नमस्कार है।
आज कहाँबाट बाटो बिराइयो आज यो मेरो घरमा?
लाउर दाई, म तपाईँसँग के सल्लाह गरौँ भनेर आएको।
के कस्तो सल्लाह हो अर्जुन भाइ, भन न, सक्दो सहयोग म गरौँला नि।
अब यसपालि लाउर दाई गाउँमा नि खसी बोका कम छन्, दाजुभाइ मिलेर यसपालि खसी बोकाको व्यापार गर्नु के लाउर दाई?
अर्जुन बाबुले भन्नुभएको कुरा पनि ठिकै हो, बरु पैसा पो लगानी धेरै लाग्ने पो हो कि बुढा?
अलिअलि मसँग पनि छ, अलिअलि लाउर दाई खोज्नुहोस्, मिलेर गरौँ लाउर दाई, बरु नाफा अझै बाँडेर खाउँला।
भइहाल्छ नि अर्जुन बाबु,
त्यसो भए दाजुभाइ मिलेर काम गरौँ, म ढुक्क भएँ लाउर दाई।
हुन्छ नि, मिलेर ल्याउँ मिलेर खाउँ खुकुरी भिरेर। हुन्छ हुन्छ, दुई पैसा फाइदा भइहाल्छ।
ल ल लाउर दाई, लाउर भाउजू म अहिले लाग्छु, दुई चार दिनपछि फेरि खसी ल्याउनुपर्छ, म आउँछु ल। अहिले म लागेँ है त। हस्।
हुन्छ त भन्नुभयो बुढा, फेरि घाटा भयो भने के गर्ने होला?
अब व्यापारमा घाटा नाफा भनेको त भइहाल्छ नि बुढी, त्यसमा चिन्तै नगर न तिमी।
दाइ अरू के ल्याउनु?
अहिले केही पर्दैन भयो, पऱ्यो भने फेरि भनौँला।
हेर्दा हेर्दै हाम्रो गाउँ पनि आजभोलि सुनसान बन्दैन पासाङ दाई।
दुई चार अक्षर पढेका सबै विदेशतिर जान थाले। आजभन्दा भोलिभन्दा हाम्रो देशका नाजुक झन्झन बढ्दै गएको छ।
त्यही त पासाङ दाई, भएका खेत बारीहरू सबै बाँझो भइसके, सबै सहरतिर जान मात्रै खोज्छन्। अब त हुँदा हुँदा गाउँमा पर्दाको जन्ती मर्दाको मलामी समेत पाउन नसक्ने अवस्था भइसकेको छ।
यस्तै महँगी र बेरोजगार हुँदै जाने हो भने म पनि विदेश जानै पर्ला जस्तो छ। तर के गर्नु, जे काम गर्दा नि पैसै चाहिन्छ, तलदेखि माथिसम्म पैसा खुवाउनुपर्छ।
गर्नेले त भएको कुरा त गरेकै छ नि। ऊ देख्नु भने पारी गाउँमा कसैले कुखुरा पालेछन्, कसैले बाख्रा पालेछन्, कसैले कफी खेती गरेर मनङ्गै आम्दानी गरेका छन् त।
अब के गर्नु, अरूले घोडा चढे भन्दैमा आफूले धुरी चढ्ने कुरा भएन। आफूले केही सानो काम गरौँ भने कृष्ण भाइले भने जस्तै तलदेखि माथिसम्म पैसा खुवाउनुपर्छ। अब हाम्रो देशको विडम्बना नै यस्तै छ त, अब के गर्ने?
हो नि श्याम दाइ, जे गर्दा नि पैसा अगाडि सार्नुपर्छ। आफूलाई बिहान खायो भने बेलुका छाक टार्नु हम्बे हम्बे हुन्छ।
के गर्छौ त कृष्ण, यस्तै देशमा जन्म लियो। यो विडम्बना तिम्रो मात्रै होइन, यो देशको सबैजनाको यस्तै विडम्बना हो नि।
पासाङ दाइ, तपाईँहरू गफ गर्दै गर्नुहोस्, म अहिले गएँ।
बिचरा कृष्णलाई साह्रो आपत परे जस्तो छ।
त्यही त अर्जुन दाई, ठुलै समस्या परेर एकदम फ्रस्ट्रेट भएको जस्तो छ। अब तपाईँ हामीले गरेर के गर्न सक्छौँ र, एक छाक दुई छाक टार्ने बाहेक अरू केही पनि छैन। ए बाबु एक एक ग्लास ल्याऊ त।
मैच्याङ, किन रन्थनाएर आएको? पुरै रिसाएर आएको छु, के भयो?
कृष्ण भित्र नआऊ, कुरा गर्नु छ।
हे ल ल म आएँ।
मान्छेलाई यहाँ कस्तो तनाव भइरहेछ, ऊ भने के भयो भन्दै बस्छ।
च्याङ, के भयो, किन रिसाउँदै आयो कि?
के हुनु नि, तिमीलाई एउटा कुरा थाहा छ?
के कुरा भनेकै छैन, कसरी थाहा हुन्छ भने?
गाउँभरि तिम्रो र मेरो कुरा काटेर बसिसक्नु छैन।
हँ, तिमी यो के भन्दैछौ? हामीले त्यस्तो नराम्रो काम यो गाउँमा के चाहिँ गरेको छ र?
अब के हुनु नि, छोराछोरी भएन रे हाम्रो, हामी बाँझो रे भनेर कुरा काट्दैछन्। अब त तिमी र मलाई बाटोमा देख्यो भने पनि अशुभ हुन्छ अरे भन्छन्।
अनि यो कुरा चाहिँ तिमीलाई कसले सुनायो?
कसले हुनु नि, त्यही टुप्पी र ओकेले कुरा काट्दैछन् हाम्रो। त्यही भएर तिनीहरूसँग बाजेर आएको म।
यत्तिको चाहिँ हुनुपर्छ। अब तिनीहरूलाई मैले के गर्नुपर्छ मलाई थाहा छ। अहिले ल हिँड भित्र।
हेर छोरी, जस्तै भयो नि म तिम्रो आमा हो, त्यो सानेलाई छोडिदेऊ, राम्रो कुल खानदान धनी केटा हेरेर बिहे गरिदेऊला। तिमीलाई थाहा छ नि यो गाउँमा हाम्रो कत्रो इज्जत छ।
धन सम्पत्ति जात भात होइन नि आमा, जिन्दगी जिउनलाई त एक असल र इमान्दार मान्छेको खाँचो हुन्छ। त्यसैले साने दलितै भए पनि इमान्दार र असल छ नि आमा।
राम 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 राम, अझै त्यो सानोको नाम लिन्छस्, तेरो मुखा त सियोले सिलाइदिउ क्या। अहिलेसम्म तेरो बाउ काम मुन्ट्याउन् आउँदैनन्।
मलाई धेरै रिस नउठाउन है आमा।
फेरि मलाई तनाव पो भयो त लाउरे।
किन कसरी तनाव भयो त मुखिया बा?
त्यो पानी नचल्ने जात, त्यो धनेको छोरो साने छैन हो, त्यसै त मेरो छोरी गौरीको त लप्पो प्यार छ।
ए त्यो साने पो
दुई तीन पटक त मेरै आँखाले देखेँ, मेरो त नाकै काट्ने भयो त मेरो छोरीले।
खुकुरी भिरेर म छु नि मुखिया बा। आपद विपद पर्दा छिमेकी भने के काम त? तपाईँको छोरीलाई केटा खोजिदिने जिम्मा मेरो भो, मेरो।
मेरो इज्जत जोगाइदेऊ लाउरे, जसरी हुन्छ केटा खोज। बरु म जति सकेको चाँडो बिहा गरेर पठाइदिन्छु। मलाई त न रातिको निन्द्रा न दिनको भोग, छोरीको तनावले गर्दा मर्नु न बाँच्न बनायो।
केटा इमान्दार, पढे लेखेका असल छन्।
को छ त्यस्तो हाम्रो गाउँमा?
हाम्रो गाउँको ती अर्जुन भाइ छन् नि, हो तिनलाई म यसो मेसो मिलाएर कुरा चलाउँला।
त्यति गर्यो भने लाउरे गुणको बदला गुणले तिरौँला।
तपाईँ चिन्तै नलिनुहोस् मुखिया बा, यो कुरा म मिलाएर गरौँला।
यो कस्तो जिन्दगी।
ए मेरो घरमा आगो लाउन खोज्ने, अब तिनीहरूलाई एक एक गरी उडाउँछु। त्यति पनि गर्न सकेन भने मेरो नाम पनि कृष्ण होइन। आज कि तिनीहरू छैन कि म छैन, यतिकै चाहिँ हुनुपर्छ। आज म तिनीहरूलाई सिधाएर छाड्छु।
कृष्ण, ए कृष्ण, नहुन नि अब यसलाई कसलाई के गर्न आयो?
कृष्ण दाई, अनि हातमा बन्दुक बोकेर कता हिँड्नुभएको? ल बोल्दै नबोली जानुभयो त। अनि के भएछ कृष्ण दाईलाई? पक्कै केही न केही त हुनुपर्छ।
साला टुपी, मेरो चरित्र मात्रै हत्या गर्ने, मेरो गाउँभरि कुरा काटेर तैँले ठिक गरेनस्। तँलाई म आज सिद्ध्याएर छाड्छु।
कृष्णे, मलाई माफ गरिदे, मबाट ठुलो गल्ती भयो। यो सबै मैले होइन, यो वक्कले मलाई उचालेको हो। सक्छस् भने त्यो वक्कले गएर सिद्ध्याइदिए।
ओकेलाई दोष लाएर तैँले ठिक गरेनस्। आज यो बन्दुकको गोली तेरो खोपडीबाट सिध्छस्, अनि तैँले सिद्ध्याइदिन्छु।
चोखो माया गर्छु भन्दा पहिले आउने जात, जति दुःख गरे पनि खाली हुने हात।
यो समाजमा दुखी गरिब कसरी हो बाँच्ने, यो समाजमा दुखी गरिब कसरी हो बाँच्ने, जति पीडा पायो झन् समाज उति हाँस्ने। यो